हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई। म सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि आज फेरि स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। अनि अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। अनि आजको मिनी भ्लगमा चाहिँ म यहाँको मार्केटहरू नै देखाउने छु हैन। मार्केटतिर नै म जान लागेको छु अहिले। अनि आज चाहिँ म हिँडेर नै जान लागेको, पैदल यात्रा हैन। अनि यो चाहिँ चाइनिजहरूको घर हैन, घरको बाटो, सानो बाटोमा म हिँडिरहेको छु अहिले। अनि बाटोमा हिँड्दा हिँड्दा यता माछा पोखरी आउँछ हैन। यो चाहिँ तलाउ छ, ठुलो छ तलाउ यता। म कहिलेकाहीँ यता घुम्न नि आइरहेको हुन्छु हैन। यहाँ मान्छेहरू पनि यता आउँछ घुम्न, तर आज चाहिँ कोही छैन, सुनसान छ हैन। ठुलो छ पोखरी, यहाँ चाहिँ माछाहरू पनि होला टन्नै भित्र हैन। यो गार्डन जस्तै हो यता, मान्छेहरू साँझ साँझ हिँड्न आउँछ बिहानतिर हैन। अनि पहिले बाटो पनि बनेको थिएन, अहिले बाटो पनि बनिसकेछ। नेपाल जस्तै हरियाली छ है, मलेसियामा पनि हरियाली नै हुन्छ नेपाल जस्तै, धेरै गर्मी पनि हुँदैन। अनि यो चाहिँ ज्याकपट हैन, म ज्याकपट काट्न नि आएको छु आज। ज्याकपटको दाम नि अहिले कति 10 मिलियन पुगिसकेको रहेछ है। अनि यता चाहिँ 16 मिलियन। यो चाहिँ ज्याकपट हो। अनि मैले चाहिँ ज्याकपट काटेँ आज है, 10 रिङ्गेटको। ज्याकपट चाहिँ पर्ने चाहिँ कहिले नि होइन, तैपनि आश हुन्छ नि एउटा मान्छेलाई पर्ला भनेर। अनि त्यही भएर मैले ज्याकपट नि काटेर अनि फेरि त्यहाँदेखि निस्केर अनि फेरि हिँडिरहेको छु हैन। अनि यो चाहिँ आकाशे पुल, नेपालको जस्तै आकाशे पुल छ है। अनि म आकाशे पुलको माथि हिँडेर अनि उता ब्याङ्कतिर नि मेरो जाने अलिकति काम छ। अनि म चाहिँ अहिले ब्याङ्क नि आइपुगेँ है। ब्याङ्कमा म चाहिँ अहिले अलिकति पैसा जम्मा गर्न आएको छु हैन। अनि यहाँ चाहिँ एटिएममा आफैले पैसा एटिएम हालेर अनि आफैले पैसा जम्मा गर्नुपर्छ हैन। यहाँ सिस्टम पनि राम्रो छ। अनि मैले एटिएममा सबै पैसा जम्मा गरेर अनि त्यहाँदेखि फेरि बाहिर निस्केँ। अनि बाहिर निस्केर म फेरि हिँड्न लागेँ है। अनि हिँडेर म बस पार्कतिर जान लागेको छु अहिले। सो एकछिन हिँडिसकेपछि म यता बस पार्क नै आइपुगेँ हैन। यहाँ बस पार्कदेखि म फेरि अलि अगाडि जानु छ, त्यही भएर यहाँ बस कुरिरहेको छु एकछिन। बसभित्र म बसिसकेँ अनि यहाँ टिकट पनि किनेर बसमा बसेर अनि फेरि अलिकति टाढो गएर अनि म त्यहाँ आइपुगेँ हैन। अनि यहाँ चाहिँ मैले फलफुल किन्ने भनेर आएको छु। अनि यहाँ फलफुल पनि धेरै पाउँछ हैन। अनि यो चाहिँ फलफुलको डुरियन भन्छ यसलाई हैन, डुरियन। तपाईहरुले थाहा पाउनु भएको छ कि छैन, यसको नाम खानुभएको छ कि नै कमेन्टमा नि भनिदिनु होला हैन। अनि यो कालो चाहिँ मङ्गिस भन्छ यता। अनि यो चाहिँ कटहर जस्तै, यो फेरि डुरियन भन्छ यसलाई। अर्को त्यो रातोलाई रामबुतान भन्छ हैन। अनि म चाहिँ किन्न यही नै आएको। अनि म सबै फलहरू किनेर 5 किलो जति है फल किनेर अनि म फेरि त्यहाँदेखि फर्किन लागेको। गरुङ्गो नि थियो हैन। अनि म चाहिँ बिस्तारै बोकिरहेको थिएँ। अनि म त्यहाँ एकछिन बसलाई वेट गर्न लागेँ हैन, प्रतीक्षालयमा 10-15 मिनट बस चाहिँ वेट गर्नुपर्छ हैन। अनि बस वेट गरिसकेपछि अनि एकछिनपछि बस नि आइपुग्यो त्यहाँनिर। अनि म बसमा टिकट चाहिँ काट्नुपर्छ। अनि टिकट काटेर अनि चाहिँ बसमा बसेँ रुम फर्किने भनेर हैन। अनि एकछिन बसमा बसिसकेर अनि म रुम नजिकैको ठुलो मार्केटनिर आइपुगेँ हैन। मेरो चाहिँ रुम यहीँ नजिकै हो। अनि आजको मिनी भ्लग चाहिँ यहीँसम्म हैन। फेरि भेटौँला अर्को नयाँ मिनी भ्लगमा। अन्तिमसम्म भिडियो हेर्नु धेरै धेरै धन्यवाद। Bye bye.